स्वागत छ नेप्से अपडेटमा। अब मैले चाहिँ अब नेप्सेमा के हुन सक्छ भनेर चाहिँ म तपाईँलाई भन्दैछु है, किनभने म चाहिँ अब नेप्सेमा के हुन सक्छ भनेर म तपाईँलाई भन्छु। यो भन्नको लागि चाहिँ मैले पुरानो रिफरेन्स के गर्दैछु भने पुरानो डाटाहरूलाई लिँदैछु। त्यो पुरानो डाटाको आधारमा चाहिँ अब के हुन सक्छ भनेर भन्दैछु है त। अब मैले सिधै यति पोइन्टले घट्छ, यति पोइन्टले बढ्छ भनेर भन्न पनि सक्दिनँ, किनभने न म कुनै ज्योतिषी हो, न म कुनै होइन, अब न कुनै मलाई भगवान हो म है। मैले चाहिँ पुरानो डाटा हेरेर तपाईँलाई भन्दैछु अब नेप्सेमा के हुनसक्छ भनेर है त। र फाइनेन्सियल अब त्यसको अवस्था अब यो आज यो आन्दोलनलाई हटाइदिने हो भने त राम्रै थियो। रेमिटेन्स पनि 29%ले लगभग 30% नै वृद्धि भएको देखिन्छ होइन। अनि मुद्रास्फीति पनि राम्रै छ, 1.68 छ। सो ठिकै छ, सबै राम्रो छ। भोलि बजार खुल्दैछ है, र भोलि सुन्दैछु 2 घन्टाको लागि पनि हुनसक्छ भनेर खै मैले सुनेको यो I don't know, तर सायद फुल 4 घन्टाको लागि पनि खुल्छ होला मार्केट है। र हेर्नु अब ओभियसली भोलि अब के हुन्छ भने नि हेर्नु, अस्ति जुन दिनको आन्दोलन भएको थियो त्यो पनि घटेको थियो है, त्यो दिन पनि घटेको थियो, तर भोल्युम त्यति साह्रो थिएन होइन। अब हेर्नुपर्ने छ भोलि के हुनसक्छ है। अब यसको लागि चाहिँ त्यो मैले रिफरेन्स दिँदैछु। म सिधै कहाँ जान्छु भने नि 2015 अप्रिलमा जान्छु, किनभने 2072 वैशाखमा चाहिँ भुइँचालो गएको थियो। सो मैले कहाँ जानु पर्यो भने 2015 अप्रिलमा, अझै तल जाउँ, 17मा आएँ, 2014 भयो। सो यहाँ हेर्नुभयो भने जब भुइँचालो गएको थियो है, जब भुइँचालो गएको थियो है, र त्यसपछि अप्रिल 19 देखि चाहिँ बन्द भएको थियो। अप्रिल 19मा खुलेको थियो, त्यसपछि बन्द भयो। र कहिले खुलेको चोटि हेर्नु त, अप्रिल 19मा खुलेको थियो, त्यसपछि सिधै कहिले खुलो, मे 24मा खुलेको छ हो। अब कति दिन बन्द भयो त्यो आफै विचार गर्नु होला, आफै क्यालकुलेसन गर्नु। अब हेर्नु, जुन दिन खुलो, जुन हप्ता खुलो नि, त्यो हप्ता के भएको छ, सेलिङ आएको छ हो। जुन हप्ता खुलेको छ त्यो हप्ता सेलिङ आएको छ र नेक्स्ट विकबाट चाहिँ के छ, मार्केटले आफ्नो लय समातेको छ। र त्यसपछि मार्केटले के गरेको छ हेर्नु त, आफ्नो लय समातेर सिधै बुल आएको छ, बुझ्नुभयो। यो चाहिँ एक वर्ष, यो गएको वर्ष, यो गएको बुल होइन नि, त्योभन्दा अगाडिको बुल है, 1800 समथिङसम्म आएको थियो है त। सो अब यो बुल आउनुको कारण के थियो, देशको स्थिति के राम्रो थियो त, देशको स्थिति के थियो, त्यही थियो है। लगानी गर्ने वातावरण काहीँ पनि थिएन है। जहाँ लगानी गर्ने वातावरण काहीँ हुँदैन, सबैतिर चाहिँ अनसर्टेन्टी हुन्छ, तब चाहिँ बुल आउने हो, तब बुल आउँछ है। जब चाहिँ अनसर्टेन्टी हुन्छ, काहीँ केही गर्ने वातावरण हुँदैन, तब मात्र सब पैसा कहाँ आउँछ, मार्केटमा आउँछ, तब बुल आउने हो। अब सबतिर राम्रो हो भने त मान्छेले किन रिस्क, यो त सेयर बजार भने त रिस्क हो नि त, यसमा किन इन्भेस्ट गर्थे र, गर्दैन नि, रिस्क छ नि त्यसमा। त्यसैले जब अरू सेक्टरहरू सबै धाराशायी हुन्छ तब मान्छेले चाहिँ सेयर बजारमा आउँछन्, तब चाहिँ बुल आउने हो, बुझ्नुभयो नि। सो म बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा के भने, यो बेला पनि जब भुइँचालो गएको थियो त्यो बेला पनि राम्रो कन्डिसन थिएन, तर के भयो, सबै अरू सेक्टर कोल्याप्स थिए, कुनै पनि राम्रो थिएन। त्यसैले चाहिँ मान्छेहरू यसमा आए र पैसाहरू यसमा भित्रियो, जसले गर्दा चाहिँ बुल आयो। त्यसपछि अब अर्को हेर्नु है त, तपाईँले कहिलेको हेर्नु भने कोभिडको हेर्नु। कोभिड चाहिँ कहिले भएको रहेछ भने 2020 फेब्रुअरी 20मा हेर्नु है त, यसलाई तान्नु यसलाई। अब मैले कहिले हेर्नु, 2020 फेब्रुअरीतिर हेर्नु पर्यो, 2020तिर हेर्नु पर्यो। सो 2020 फेब्रुअरीतिर यहाँ हेर्दै जाउँ, मार्च 22 7 जोड्दाखेरि मे 10, यहाँ हेर्नुभयो भने मार्च मे 10। अब हेर्नु यहाँ मैले यसलाई इन्लार्ज गरेँ है, तपाईँलाई डेट देखाउँदैछु हेर्नु त। 2020 मार्चमा हेर्नु, 20 फेब्रुअरीमा यहाँ हेर्नु, यहाँदेखि कहिले क्लोज भएको छ यो हेर्नु, 2020 मार्च 1, अब यसमा 7 जोड्नु ठिक छ, 2020 मार्च 8 आयो, मार्च 15 आयो, 7 जोड्नु, मार्च 22 आयो, 7 जोड्नु 29 हुनुपर्ने, मार्च 29 हुनुपर्ने, सिधै के आयो मे 10मा। भन्न खोजेको यो दौरान, यहाँ दौरान चाहिँ मार्केट क्लोज भएको थियो हो, मार्केट यहाँ क्लोज भएको थियो। अब मार्केट क्लोज भएपछि जुन हप्ता खुल्यो त्यो हप्ता के भयो, अघि पनि याद गर्नुभयो, अघि पनि जब भूकम्प आएको थियो भूकम्प आएपछि क्लोज भयो र जुन हप्ता खुलेको थियो त्यो हप्ता के आएको छ? सेलिङ आएको छ। तर नेक्स्ट विकबाट के भएको छ फेरि? बुल समातेको छ। यसलाई हेर्नु है त, नेक्स्ट विकबाट के छ? बुल समातेको छ हो, सिधै बुल आएको छ हो। हेर्नु त, सिधै बुल आएको छ। के यो बेला के यो बुल आउनुमा के आर्थिक स्थिति के देशको राम्रो भएको थियो र त्यो बेला? सबै डामाडोल थियो, कुनै पनि सेक्टर राम्रो थिएन, सबै सेक्टर बन्द थियो, कोल्याप्स थियो। त्यसरी कहाँ गयो त पैसा? सबै पैसा त कहाँ आउनु पर्यो? सेयर बजारमा आयो पैसा हो। अरू सेक्टर कोल्याप्स भएको बेला आउने भनेको पैसा सेयर बजारमा हो है। र अरू बेला के अरे अरू सेक्टर सबै राम्रो भयो भने कोही मान्छे पनि सेयर बजारमा आउँदैन, याद नगर्नु, कोही पनि आउँदैन। किन? सेयर बजार रिस्कमा के को हाल्छ पैसा? अरू सेक्टर राम्रो छ भने किन यहाँ आउने, होइन? जब अरू सेक्टर सबै कोल्याप्स छ त्यसपछि मान्छेहरू यहाँ आउँछन् है। र याद गर्नु, हेर्नु त, जुन ब्रेक अब जुन दिन छुट्टी भएर जुन दिन चाहिँ क्लोज भएर चाहिँ खुलेको छ त्यो हप्ता चाहिँ घटेको देखिन्छ, अहिले पनि घटेको देख्नुभयो, अहिले पनि घटेको देखिन्छ, त्यसपछि बुल समातेको देखिन्छ। दुईचोटि भयो है। अब यो तेस्रो चोटिको अब एनालाइसिस गरौँ। ठ्याक्क अहिले पनि त्यही भइरहेछ। हेर्नुहोस्, अहिले क्लोज भएर हामी ओपन भइरहेछौँ। ओभियसली यो हप्ता के आउँछ चाहिँ सेलिङ देख्नुपर्ने हो। मैले आफै भगवान् मैले आफै भनेको होइन, जुन मैले दुईवटा तपाईँलाई रिफरेन्स देखाएँ, कहिले कहिलेको 2015 अप्रिलको अर्थक्वेकको देखाएँ र 2020 मार्चको यानि कोभिडको देखाएँ मैले तपाईँलाई। कोभिडको मैले तपाईँलाई चाहिँ त्यो देखाएँ। त्यो दुईवटा हेर्नुभयो भने जुन हप्ता खुलेको छ त्यो हप्ता सेलिङ आएको छ, यानि भोलि के आउनुपर्ने हो? सेलिङ आउने देखिन्छ। तर अर्को हप्तादेखि के समातेको हुन्छ? बुल समातेको हुन्छ, बुललाई ट्रिगर गरेको देखिन्छ अर्को हप्तादेखि। मैले आफै मैले आफै बनाएको होइन, जे मैले देखेँ त्यही भने नि, तपाईँलाई देखाइदिएँ नि है। सो दुईचोटि यस्तो कुरा भइसकेको छ। अब यो चोटि के हुन्छ यो त मलाई थाहा छैन। मैले तपाईँलाई त्यही भनेँ क्या, म भगवान् होइन म तपाईँलाई भन्ने। मैले तपाईँलाई के भने पुरानो डाटालाई लिएर मैले तपाईँलाई रिफरेन्स दिएर पुरानो डाटाको रिफरेन्स लिएर अहिलेलाई भन्ने हो। त्यो पुरानो डाटाको दुईचोटि भएको त्यस्तो छ, अब तेस्रो चोटि पनि हुँदैन भनेर भन्न सकिँदैन है। सो अब मलाई लाग्छ हेर्नुहोस्, जब चाहिँ अरू सेक्टर धाराशायी हुन्छ, जब पैसा फाल्ने अरू ठाउँ देखिँदैन, तब मान्छेहरूले के गर्छ भने सेयर बजारमा पैसा आउँछ, सेयर बजारमा पैसा आउँछ। र नीतिगत पनि अहिले एकदम राम्रो छ, सबै नीतिगत व्यवस्था पनि राम्रो छ, तरलता एकदम छ, व्यापक छ, लिक्विडिटी नै लिक्विडिटी छ होइन, र ब्याङ्कको ब्याज दर पनि एकदम कम छ। सो यस्तै कुराले चाहिँ म यस्तै कुरा यस्तै बेला नै बुल आउने हो है, र बुल आउँछ पनि यही बेला पनि है। र मलाई लाग्छ पहिलेको डाटा हेर्दाखेरि चाहिँ दुईचोटि हेर्दाखेरि चाहिँ अर्थक्वेक र कोभिड हेर्दाखेरिको कोभिडको दुईवटा डाटालाई हेर्दाखेरि चाहिँ जुन दिन खुलेको, जब क्लोज भएर जुन दिन खोल्छ, जुन हप्ता खुल्छ त्यो हप्ता चाहिँ रातो क्यान्डल बनाएको देखिन्छ र नेक्स्ट विकबाट चाहिँ ग्रिन क्यान्डल बनाएको देखिन्छ र तीबाट चाहिँ बुल आएको, बुलको सुरुवात भएको देखिन्छ, जुन कुरा मैले तपाईँलाई त्यही कुरा भने है। अब यही कुरा पनि यो चोटि पनि हुने हो भने, तेस्रो चोटि पनि हुने हो भने चाहिँ ओभियसली भोलि चाहिँ सेलिङ आउँछ है, र आए अर्को हप्तादेखि चाहिँ बुलको यात्रा सुरु हुन्छ, जुन चाहिँ एनालाइसिस गर्दा हामीले देख्यौँ पनि है। सो यही कुरा भन्नु थियो मलाई तपाईँलाई है त। सो अब तपाईँले अब सेल गर्नुहुन्छ त्यो तपाईँको इच्छा, होल्ड गर्नुहुन्छ त्यो पनि तपाईँको इच्छा। मैले तपाईँलाई सेल पनि गर्नुहोस् भन्दिनँ, होल्ड पनि गर्नुहोस् भन्दिनँ। तपाईँलाई पैसा तपाईँको पैसा हो है, प्रफिट भयो भने तपाईँको, लस भयो भने तपाईँको, म को हो र भन्ने। तर मैले चाहिँ तपाईँलाई दुईचोटिको डाटा देखाइदिएँ है, र त्यसको आधारमा मैले यो चोटि पनि भन्नुपर्ने हुन्छ, त्यसकै रिफरेन्समा मैले भनेको है त। सो बाँकी तपाईँले आफै गर्नुपर्ने, आफ्नो दिमाग, आफ्नो के भन्ने दिमाग भने आफ्नो चाहिँ बुद्धि विवेक प्रयोग गर्नु होला होइन। सो यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।